चुम भ्यालीमा पुरानो खालको हाम्रो घरहरू चाहिँ यस्तो हुन्छ कि पर्दा लागेको छ, ठ्याक्क बस्ने। यो रक्सी राख्ने भाँडा लोकल आराथुङ।
खाइसौँ म त्यति।
म त नखाने हजुर। होइन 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 हजुर, होइन।
फेरि क्यामेरा हराउँछ है।
हो नि त, क्यामेरा हराउँछ। यी यसरी चट्ट छुर्पीको चिप्स फुलाएर रक्सी मिसाएपछि यहाँ चाहिँ आराथुङ भनिन्छ। अनि चट्ट यस्तो खतरा हुन्छ।
त्यसपछि मिलारेपा जानु हामी सिधै बाटोबाटै जान्छ।
अब सितन चाहिँ यता अब मासु चल्दैन, अहिंसा क्षेत्र हो, त्यही भएर त्यो छुर्पीको यस्तो पुरा चिप्स जस्तो बन्छ क्या, अनि त्योसँग रक्सी खाने चल्नुहुन्छ क्या। मिलारेपाको भोजन होइन त?
भोजन हजुर।
सिस्नो। भिर मौरी कस्तो छ है भिरको मुनि। मिलारेपाको खुट्टाको छाप देखाउँदै हुनुहुन्छ यहाँ दाइले मलाई। देब्रेपट्टिको मात्रै हो, दाहिने खुट्टाको छैन, देब्रेको मात्रै।
देब्रेको रहेछ हजुर, छैन
चाहिँ मिलारेपाले ध्यान बस्नुभएको गुफातिर जाँदैछौँ है।
खान सकिन्छ र? मलाई कमी होइन, यो त छाताको काम पनि गर्छ यो।
तपाईँहरू कसले पाङ्जु चाख्नु भएको छ हौ? राम राम राम। हिमालदेखि आएको पानी है। Come on! Come on! Yes! यहाँ चाहिँ मिलारेपा गुफा जानु अगाडि हामीले मिलारेपा गुफाको चाबी यहाँ लिनुपर्ने हुन्छ। टासिदेले। अनि हामी चाहिँ यहाँ बसेको छौँ चाबी लिनलाई। चुम भ्यालीमा चाहिँ घरहरू चाहिँ यो स्टाइलको हुन्छ, वरिपरि पर्खाल हुन्छ होइन, अनि ठ्याक्कै ढोका हुन्छ, अनि दाउरा स्टक राखेको हुन्छ, दाउराले पनि पर्खालको काम गर्छ। चुम भ्यालीमा पुरानो खालको हाम्रो घरहरू चाहिँ यस्तो हुन्छ कि टक्क बस्ने काठै काठको होइन, यता प्यासेज हुन्छ बाल्कनी जस्तो, यहाँबाट टक्क सिसा लागेको, बाहिर देखिन्छ यसरी दृश्यहरू सबै। अनि पर्दा लागेको छ ठ्याक्क बस्ने। ए ल है, काठै काठको। अनि यतापट्टि किचन, यता हो बस्ने हामी चाहिँ। हस्, यो चाहिँ सिटिङ रुम हो कि होइन?
ए जुत्ता नबोकेले हुन्छ नि मम्मी।
जुत्ता खोलेको नि हिलाउँछ भनेर। हेलो। अनि यस्तो हुन्छ यहाँ चाहिँ। यो चाहिँ विशेष चाहिँ यो पानी राख्ने भाँडो है दिदी, के पो भन्छ यसलाई?
सामान
यहाँ चाहिँ पानी हुन्छ, सामानहरू हुन्छ, अनि सबै के को पो यो तामाको है, तामाको सामान हुन्छ। डेकोरेसन चाहिँ मलाई एकदमै मनपर्छ कि यतातिरको यो काठ र तामाको सामानहरू। अनि यसरी सजी सजाउ यस्तो हुन्छ है। यो रक्सी राख्ने भाँडा, यसलाई चाहिँ के पो भनिन्छ? पोङ हो। पोङबाट रक्सी खटखट सारेर छुर्पीको त्यो चिप्स बनाएर खाँदाखेरि त है कस्तो मजा हुन्छ बेलुकाखेरि, हो कि होइन गुटु दाइ?
एकदम
चित्त बुझ्यो गुटु दाइलाई। अब सितन चाहिँ यता अब मासु चल्दैन, अहिंसा क्षेत्र हो, त्यही भएर त्यो छुर्पीको यस्तो पुरा चिप्स जस्तो बन्छ क्या, अनि त्योसँग रक्सी खाने चल्नुहुन्छ क्या। यहाँ चाहिँ खाना पकाउने चाहिँ यस्तो हुन्छ कि चौका यहाँ दाउरा लाउने, अनि त्यहाँबाट धुवा बाहिर जान्छ, पाकिरहन्छ मजाले है, पानी तातिरहन्छ। यो चाहिँ चिनबाटै ल्याउनुपर्छ होइन, यता माथि चिनपट्टिबाटै। नाम चाहिँ के पो भन्छ यसको? स्यादप। स्यादप। यसलाई पोङ चाहिँ किन भनेको नि, यसरी खोल्दा पोङ गर्छ नि त। हो रक्सी हो, खोल्दाखेरि पोङ भन्छ नि त, साह्रो हुन्छ। ल लोकल आराथुङ,
खाइसौँ म त्यति।
राई भाषामा आराखा। म त नखाने हजुर। होइन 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 हजुर, होइन।
फेरि क्यामेरा हराउँछ है।
हो नि त, क्यामेरा हराउँछ। ठिक कुरा गर्नु हो दिदीले। चुम भ्यालीमा चाहिँ यसरी यहाँको पुरानो खालको घरहरू चाहिँ यस्तो हुन्छ है। मैले मोटामोटी देखाउने कोसिस चाहिँ गरेँ तपाईँहरूलाई चाहिँ। फेरि अलिक पछि भइहाल्छ छिट्टै, अनि जाँदा जाँदै फेरि। ल धन्यवाद। लु हामी लिउँ है मुटुक दाइ।
यसलाई चाहिँ के चिज भन्छ अरे सर?
यो चाहिँ स्पेसल छुर्पीको चिप्स हो। यहाँ चाहिँ आराथुङ रक्सी खाँदाखेरि सितनको काम गर्छ।
गर्छ।
उहाँले ल्याइहाल्नु भयो त आराथुङ। यी यसरी चट्ट छुर्पीको चिप्स फुलाएर रक्सी मिसाएपछि यहाँ चाहिँ आराथुङ भनिन्छ। अनि चट्ट यस्तो खतरा हुन्छ।
त्यसपछि मिलारेपा जानु हामी सिधै बाटोबाटै जान्छ है।
पख्नु गुन्डुक दाइ, ल चियर्स चियर्स।
मिलारेपा बाटो बोलेर है
रक्सीसँग ठोकाउँदा त चिया खाँदा नि मात्छ होला नि त फेरि।
बास्नाले है।
ल यता हेर्नुहोस् त, एक्सप्रेसन हेरौँ न गुन्डुक दाइको, मिठो छ?
आमा यसले धेरै खान्छ भने साह्रो तातो भन हौ।
है, अलिक मन तातो भएर चट्ट खान्थ्यो नि, तातो मुखै हाल्नु
पोल्यो। छुर्पीलाई चाहिँ तेलमा तारेपछि छुर्पीको चिप्स बन्छ। थप्दै हुनुहुन्छ क्या उटुप दाइले यहाँ नथालिकन।
9 लाख रहेछ नि।
अनि यो छुर्पीको चिप्स सितन भनौँ न, सितन। यहाँ चाहिँ मासु चल्दैन नि त यता अहिंसा क्षेत्र, छुर्पी चिप्सको सितन।
केही न केही त होइन, ठिक भइहाल्छ होइन।
धन्यवाद है तपाईँहरूलाई, राम्ररी बस्नु होला है त। हुन्छ हस्। अब चिया खाइकन हामी निस्किँदैछौँ घरबाट। चुम भ्याली, चुमनुब्री गाउँपालिकाको चुम भ्यालीमा छौँ हामी यति बेला। चुम भ्यालीको गाउँहरू, घरहरू, बस्तीहरू, भूगोल, संस्कार संस्कृतिहरू देखाउँदैछु म तपाईँहरूलाई। अहिले चाहिँ हामी मिलारेपा गुफा जाने क्रममा यहाँ चाहिँ मिलारेपा गुफाको चाबी राख्नुहुन्छ हाम्रो छिरिङजीहरूको घर। तपाईँहरूलाई छिरिङजीहरूको घरमा चिया खायौँ, घरहरू भ्रमण गरायौँ। अब हामी निस्किँदैछौँ, बाहिर पानी परिरहेको छ, यसरी ढोका थुन्नुपर्छ। हामी अहिले चाहिँ मिलारेपा गुफातर्फ अगाडि बढ्दैछौँ। तपाईँहरूले माथि देख्न सक्नुहुन्छ मिलारेपा गुफा अलिअलि कुहिरोले छेल्नु खोज्दै गरेको छ। फाइनल्ली हामी मिलारेपा केभ आइपुगेको छौँ।
पलेर दाजु जुन बेला यहाँ ध्यान गर्ने बेलामा भित्र ध्यान गर्ने बेला
माथि मौरीको मह झुन्डिरहेछ, भिर मौरीको है।
अब हामी यहाँ बुझ्नु हजुर खानु
मिलारेपाको भोजन होइन त, सिस्नो। मुटु दाले चाबी खोल्दै हुनुहुन्छ। मिलारेपा गुफा छिर्दैछौँ हामी। भिर मौरी कस्तो छ है भिरको मुनि। मिलारेपा केभमा धुप बाल्ने ठाउँ यो चाहिँ। यहाँभित्र चाबी खोल्दै हुनुहुन्छ मुटु दाइले। त्यहाँ चाहिँ मिलारेपाको खुट्टाको पाइला रहेको छ, भिर मौरी है। अनि यहाँबाट सट्ट यतापट्टि चुम भ्याली देखिन्थ्यो कि मजाले कुहिरोले सबै छेल्यो। भित्र लान्छु म तपाईँहरूलाई। मिलारेपा गुफामा मिलारेपाको खुट्टाको पाइला भएको ठाउँमा आइपुगेको छु।
फेरि
यहाँ चाहिँ खाना पकाउने ठाउँ पनि रहेको छ, भाँडाकुँडा पनि रहेको छ।
जुन बेला यो फोटो मिलारेपा यहाँ ध्यान गर्नुभएको उहाँको खुट्टाको साथै
मिलारेपा, ए मिलारेपा खुट्टाको छाप है। ल धन्यवाद। मिलारेपाको खुट्टाको छाप देखाउँदै हुनुहुन्छ यहाँ दाइले मलाई।
खुट्टाको
देब्रेपट्टिको मात्रै हो, दाहिने खुट्टाको छैन, देब्रेको मात्रै।
देब्रेको रहेछ हजुर, छैन रहेछ।
यसरी हामीले
यो पैसा कता राख्नु त? यहाँ राख्नु दाजु।
अब मिलारेपाको खुट्टाको छाप हेरिसकेपछि हामी चाहिँ मिलारेपाले ध्यान बस्नुभएको गुफातिर जाँदैछौँ है। यहाँ चाहिँ मिलारेपाले ध्यान गर्नुभएको स्थान
सबभन्दा ठुलो गुफा चाहिँ यही हो दाजु।
एकदम उहाँ चाहिँ ध्यान गर्ने ठाउँ नै यही हो क्या। मिलारेपा एकदम पहिले एकदम सानो थियो, पछि एउटा लाप्ची बस्यो भन्नेले गुम्बा सुम्बा सबै मर्मत गरिदिनु भयो।
हजुर हजुर,
1 लाख 1 करोड घुम्यो भने त धेरै हो नि है।
हो।
घाट परेको होइन।
औँसी पूर्णिमा ध्यान गरिने ठाउँ मिलारेपा गुफामा रहेको ध्यान गर्ने ठाउँ हो। हामी यसरी मिलारेपा गुफाको भ्रमण गरेर निस्किँदैछौँ। पानी अलिकति पर्न थालेको छ। ओम माने पेमे होम, ओम माने पेमे होम। मुटुप दाइ के भन्छ अरे यो ठाउँलाई चाहिँ?
कुन चाहिँ त्यो दिशा के भन्दो रहेछ?
दिशा के भनेको के हो?
दिशा के भने हामीले पाप गऱ्यो भने चाहिँ पाप स्वीकार छ नि, त्यसलाई भिक्षा भन्दो रहेछ कि।
ओ ए
मैले बाइचान्स मैले आकल जुकल जुकेर किरा मारिदिएँ, किर्चे मारिदियो, अब त्यसले पाप स्वीकार गर्नेलाई भिक्षा के भन्दो रहेछ हाम्रो भाषामा।
ए यहाँ यसरी घुमेपछि चाहिँ पाप नष्ट हुन्छ है, त्यस्तो भन्ने भनाइरहेको छ।
पाप नष्ट हुन्छ हो।
मिलारेपा गुफासँगै रहेको छ।
होइन त, तान्न सकिन्छ र हाल कमी होइन। यो त छाताको
काम पनि गर।
काम पनि गर्छ यो होइन त।
के हो भन्नु त?
पाङ्जु पाङ्जु यो हाम्रो नाम चाहिँ यसलाई पाङ्जु भन्छ।
पाङ्जु भनेको के हो? जडीबुटी हो?
यो अमिलो हुन्छ, झारीपुटी त होइन खास।
अँ अँ
यो चाहिँ कलरको रूपमा, कलर जुन कपडाहरू उनीहरू पकाउने बेला कलरको युज गर्छ है। अमिलो काठमाडौँमा किन्नुपर्छ।
युज गर्छ है।
यसले यो सुकायो अनि भोलिपर्सि हामी भोकु बनायो भने यसमा कलर निकाल्ने बेलामा यसले अमिलोले युज गर्छ।
अँ अँ अनि खाने पनि
अनि खाना पनि मिल्छ। म खाने खानु खानु
तपाईँ खानुहुने हो? कापु
है।
पाङ्जु, ल खानुहोस् त पाङ्जु।
पाङ्जु पाङ्जु एकदम मिठो छ। खानुहुन्छ तपाईँ?
म त अघि पनि कापु बनाइहाल्नु त।
आमा नखाँदा पहिल्यै पानी कति खाँदा होइन नि, त्यसो हुँदा
मुखमा पानी आइसक्यो गुरुप दाईको। तपाईँ खानु सक्ने मान्छे हो है, अमिलो है, तपाईँ खानु सक्नुहुन्छ।
आमा
ल
खानु त
पाङ्जु जडीबुटी नै हुन्छ।
काठमाडौँबाट भिटामिन सी किन्नै पर्दैन, यो खाना त फुलकै जान्छ हौ।
तपाईँहरू कसले पाङ्जु चाख्नु भएको छ हौ? राम राम राम, कागतीको त 7 गुणा बढी अमिलो हुँदो रहेछ त।
अमिलो भयो नि दाजु।
हामी चाहिँ मिलारेपा गुफाहरू भ्रमण गरिकन फर्किँदैछौँ। ऊ माथि चेप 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 कुद्यो है मुटुप दाइ पहिला।
हो, पोहोर त पुग्यो नि।
आम्मामा, सबै डाँडा काँडा हिँड्यो।
है।
पानी ल तपाईँ हिँड्नु त, हिँड्नुहोस् त। ए ल, हिमालदेखि आएको पानी है। भिज्यो भिज्यो भिज्यो, खुट्टा खुट्टा धुम। ल ल, शीतल भयो नि।
पानी आधी यता छ, आधी उता छ।
दुईतिरबाट है। आउनु आउनु आउनु, कमान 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 कमान, यस, सही हो सही हो, यो हो नि त। ल ठिक छ।
छाम्चे थोङडोल।
छाम्चे थोङदोल गुम्बा है।
छोड्दैन।
छाम्चे थोङदोल गुम्बा लारमा रहेको छार्चे थोङदोल गुम्बा, गुम्बा भन्छ होला है। ओम माने पेमे ओम माने पेमे ओम ओम माने पेमे ओम। ओम माने पेमे ओम ओम माने पेमे ओम। चुमको लारमा भएको यो गुम्बाको पनि हामीले भ्रमण गऱ्यौँ, दर्शन गऱ्यौँ। ल हामी चाहिँ चुम भ्यालीको स्पेसल स्पेसल विशेष ठाउँहरू डुलेर आइसकेको छौँ। राजेन गुम्बा, मिलारेपा केपा, मिलारेपा केभ है, अनि चुम गुम्बा चाहिँ म बिहानै हेरिसकेको छु। अनि त्यो पछि हामी चाहिँ खाजा खाँदैछौँ। तपाईँहरूलाई आलु स्पेसल चुम भ्यालीमा पाउने स्पेसल आलु यति मिठो छ कि यो आलु यति मिठो छ कि आलु खाँदैछौँ हामी, त्यो पनि टिम्बुरको अचारसँग। अनि मुटुप दाइ नि हामी मिलारेपा गुफा गयौँ। राजेन गुम्बा त अब आनीहरू बस्नुहुन्छ होइन, भइहाल्यो त्यो होइन। मिलारेपा गुफा गयौँ होइन। मिलारेपा गुफा भन्नाले चाहिँ मिलारेपाले ध्यान गर्नुभएको ठाउँ है।
हजुर, मिलारेपाले ध्यान गरेको गुफा।
तिब्बतबाट
आउनुभएको रहेछ।
परेवाको रूप धारण गरेर उडेर आएर यो ठाउँमा चाहिँ ओढारमा चाहिँ बसेर ध्यान गर्नुभएको, त्यही भएर मिलारेपा गुफा भनिएको होइन त।
हजुर।
त्यसरी हामी डुलेर आयौँ। अनि अहिले चाहिँ अब हामी आलु खाँदैछौँ। आलुमाथि के लाउनु भयो यस्तो?
म त्यो थोरै हालेँ।
केचप?
पिरो भयो।
हो र? केचप बिनाको यहाँ खोइ अलिकति खोर्सानी।
साइडमा हाल्यो।
यहाँ अलिकति
अलिक पिरो छ कि भन्नु है मैले।
यस्तो मिठो छ।
नयाँ टेस्ट है।
जिम्बु हाल्यो, नुन हाल्यो, आलु उसिन है।
आलु धेरै, आलु धेरै खाइयो।
गाइस रात परेको छ चुम भ्यालीमा, कुहिरो लागेको छ वरिपरि है। चिसो यस्तो जाडो छ नि, चिसो भइरहेछ है। अझ यहाँ फ्रेस हुँदैछु बाहिर यसो हिँडेर। तपाईँहरूलाई ब्याक क्यामेराले अहो केही पनि नदेखिने रहेछ ब्याक क्यामेराले त है। मधुर देखिरहेछ चुम भ्यालीको इभिनिङ पखको इन्भाइरोमेन्ट है। कुहिरोले सेतो अलिअलि उज्यालो चाहिँ देखिरहेछ, एकदमै जाडो छ। कुटुब दाइ ढोका थुन्नु भएको? म आउनु नपाउने? ए नपाउने, पाउनु?
के गर्ने?
ए ल
अब आगो फुक्छ, अनि अलिकति आराथुङ गर्ने।
आगो फुक्ने हो आराथुङ राई भाषामा आराखा।
है हामी अलिकति
हे कति प्याक गइसक्यो दाइ आज?
अब त गयो होला 5-6 प्याक त।
5-6 प्याक गइसक्यो है?
मजा गरेर 2 प्याक बढी, अब 3 प्याक पुग्न आँट्यो।
अलिक कम गर्नु है दाजु।
हस्।
मुटु कलेजोमा अलिकति यसले फेरि डढेलो लाउँछ नि।
नहीं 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 नहीं, ये होता नहीं, कभी नहीं।
कभी क्यों नहीं हो सकता है।
ये सिर्फ लोकल है ना, ऑर्गेनिक, इससे कुछ नहीं होता है। फिर भी जो भी चीज ज्यादा खाएगा ना तब असर तो पड़ेगा।
इससे ऐसा कुछ नहीं होता है? ओ आपको तो हिंदी बहुत अच्छी अच्छी, मलाई आउँदैन फेरि, राम्रो बोल्नु हुँदो रहेछ।
फिर भी मजा गरेर दाइ। बाई।
हामी साँझ पख चुम भ्यालीको लारमा हाम्रो के पो छ होटलको नाम त?
खावाचेन होटल।
खावाचेन होटल एन्ड लजमा छौँ। हो हामी यहाँ।
खावाचेन होइन, खालीचेन।
खालीचेन?
खाली छ, खालीचेन।
अनि यहाँ चाहिँ अब आज दाइले हामीलाई
आउनु है सबै साथीहरू।
साथीहरू आउनु होला। अनि हामी अब यहाँ साँझको डिनर गर्ने तर्खरमा छौँ। अब पकाउँछौँ, खान्छौँ। आज स्पेसल दाइले चाइनिज थुक्पा थेन्दुक खुवाउँदै हुनुहुन्छ हामीलाई।
हाम्रो बहिनीले दाउरा ल्याउनु भयो, अब थेन्दुक पकाउने
अब दाउरा पोलेर पानी आगो फुकेर।
तयारी हुँदैछ। अनि भिडियो अलिकति लामो हुनसक्छ, किनभने मैले यहाँको हर कुराहरू, चलनहरू, चालचलनहरू, संस्कार संस्कृति, रहनसहन, ठिक भन्नुभयो, रहनसहन वेशभूषाहरू देखाउने कोसिस गरेको छु तपाईँहरूलाई।
रहनसहन, वेशभूषा है, रीतिरिवाज
रीतिरिवाज चाहिँ अलिक त्यति समेट्न सकिनँ, किनभने अब त्यो चाडपर्वको बेलामा आउनु पाइएको छैन, तर दैनिकी देखाउने कोसिस गर्दैछु।
छैन। हजुर,
अब यहीँ आगो फुक्दै हुनुहुन्छ बहिनीले थेन्दुकको लागि, है बहिनी? आगो फुक्दै हुनुहुन्छ, न्यानो पनि हुन्छ आगो फुक्सी। बाहिर त एकदमै चिसो छ, हावा यस्तो चिसो चलेको छ नि, यस्तो चिसो चलेको छ, चिसो चिसो मात्रै होइन, चिसो पो छ त बाहिर त।
आगो न्यानो।
अब हामी चाहिँ बेलुकाको भोजन गर्दैछौँ थेन्दुक।
थुक्पा खाऊँ थेन्दुक।
थेन्दुक लु दाइ, तपाईँ देखिनु भएन, के गर्नु लाग्नुभयो?
ल है, त्यो म देखिरहेको थिएँ। छ्याम
है
अलिकति
दाइ छ मेरो दाइ, म त बिस्तारै खाने।
ल ल है त
ल है, हामी थुक्पा टिम्बुर खानुहुन्छ
थेन्दुक
होइन
दाजु?
टिमुर लाउने हो, टिमुर लाउने खोइ टिमुर यहाँ लाउनुहोस् त।
होइन, नखाउँदा चाहिँ माथि।
ल तपाईँ कतिको हाल्नुहुन्छ आफै हाल है।
म त दह्रो हाल्छु नि, दह्रो हाल्छु नि। ल
ल है, खतरा ए म साह्रै मुना
ल
हरियो खोर्सानी हो
खोर्सानी
है, हरियो खोर्सानी
हजुर, अहिले कसरी नखाउँदा यहीँ पिरो रहेछ दाजु, ठिक छ।
म त यहाँ खाने।
ल थेन्दुक भाइ त थेन्दुक।
तपाईँले ल्याएन? कसले ल्यायो?
खोइ थाहा भएन दाइ।
तपाईँले ल्याउनु भयो? यहाँ को बस्यो?
यो ऊ हालेपछि त, टिमुर हालेपछि त है। खोर्सानी कस्तो लाग्यो विश्वजी?
ठिकै छ।
ठिक छ।
हजुर,